Hello everyone, welcome back to my YouTube channel. म फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। आज हो मेरो सासू मम्मीको तिथि, के भन्छ यसलाई, वर्षी। मेरो सासू मम्मी बितेको पनि एक वर्ष भयो हेर्नु साथीहरू। के भन्छ, मान्छे चाहिँ आज मरो भोलि 2 दिन भन्छ, त्यस्तै नै कति छिटो एक वर्ष गयो थाहै भएन कि हामीलाई चाहिँ। अनि खासमा चाहिँ मम्मीको डेथ भएको चाहिँ नोभेम्बर 30, मङ्सिरको 15 थियो भन्दा भन्यो, तिथि निस्केको छ मङ्सिरको 2 गते, नोभेम्बर 18 तारिक। सो हामी चाहिँ फ्यामिलीहरू ग्यादरिङ भइसकेको छ। देउरानी चाहिँ हिजै आइसकेको छ, अनि नन्द पनि आइसक्नु भएको छ हिजै। नन्द चाहिँ अझ यहाँ आउनु भएको छैन, उता माइजूमा बस्नुभएको छ, अहिले आउनुहुन्छ। म पनि उठिसकेको छु, बिहानको अहिले 5 बजेको छ। अब चाहिँ म नहाएर खाना पकाउन सुरु गर्छु, किन भन्दाखेरि हामीले चाहिँ पनिरलाई नै बोलाएको छ। पनिर चाहिँ 7:30 बजे आउँछु भन्नुभएको छ। पनिर आएपछि चाहिँ अब पूजामा बस्नु पऱ्यो भने चाहिँ हुन्छ, त्यही भएर म चाहिँ छिटो उठिसकेको छु। अब चाहिँ म काम गर्दैछु। हामी चाहिँ हिजै अलिकति तयारी गरिसकेको छ। सब्जी चाहिँ यहाँ देउरानी जेठानी मिलेर काटेको है, यहाँ चाहिँ रेडी छ। अनि छोला पनि भिजाएर पुरा रेडी छ। म चाहिँ अब छोला बसाल्ने, सब्जी पकाउने गर्छु। मेरो चाहिँ सधैँ एउटै प्रब्लम हुन्छ, निद नपुगेर यो आँखा दुख्ने कि। म चाहिँ यति दिनबाट सुतेको छैन, यो टेन्सन के, जिम्मेदारी, अब घरको जेठो बाठो सारा जिम्मेदारीले गर्दा हो कि के हुन त बुढोले पनि हेल्प गर्नुहुन्छ, बुढोमाथि धेरै रेस्पोन्सिबिलिटी छ, त्यही पनि न त के हो के हो निद्रै नलागेर कति दिन भएर राम्रोसँग नसुतेको, यो आँखा दुखेर टाउको दुखेर यस्तो भएको छ कि। सो एनिवेज, अब म चाहिँ फर्स्टमा चाहिँ नुहाउनै जान्छु साथीहरू, हामीहरू भेट्नेछौँ म नहाएपछि। ओके, म चाहिँ नहाइसकेँ गाइजहरू होइन। नहाएर चाहिँ म चाहिँ यता आलु बोइल गरिरहेको छु, अनि यता चाहिँ छोला बोइल हुँदैछ। अब चाहिँ प्याजहरू काट्नुपर्ने छ। अब भइसक्यो। अहिले चाहिँ बिहानको 6:30 भइसक्यो, म उठेको पनि लगभग 1.5 घन्टा भइसक्यो गाइजहरू। सन्चो नभएर यस्तो भइरह, बमिटो होला जस्तो यस्तो भइरह कि छ्यापमा केही नभयो भने त भनेर हो, जहिले बिमार हुन्छ यस्तै झ्याउ यार। साथीहरू, पण्डित भाइ चाहिँ आइसक्नु भएको छ। नानीहरू चाहिँ आजको दिन पनि स्कुल जाने रे। म चाहिँ नानीहरूको लागि आज एकदम हतारबाट हलुवा बनाइदिएको छु। सब्जी पाकिसकेको छ, यस्तो हतार भइसकेको छ। देखायो त देवर बाबु चाहिँ रेडी भइसक्नु भएको छ नहाएर। यो सागुरो ठाउँ। नानीहरू चाहिँ आजको दिन पनि स्कुल जाँदैछ। ओके बाबाई। चाहिँ हाम्रो पण्डित बाजे आइसक्नु भएको छ। लौनु यो कटोरा के के हो नि त। यहाँ देवर चाहिँ रेडी भइसक्नु भएको छ। यहाँ चाहिँ मम्मीको फोटो त माथि टेबलमा राख्न पाएको त अन्त त्यस्तै राख्ने र त्यही टेबलमाथि के मिलाउन बाबु यसो टेबललाई उता कुना
कहाँ यो अड्काउने छैन कि? अड्काउँदैन कि?
पहेँलो कपडा थिएन, पहेँलो कपडा लिएर आउँछु। भोलि पहेँलो कपडा फैलाउनु त हौ पुरै, ताकि नदेखियोस्। ल अब चाहिँ हामी पूजा गर्नेछौँ। म त खिर पनि पकाएन, कति बेला खाना पकाउने हो बाजे?
पकाउनु हो नि त। अब
के गरौँ, खिर चढाएर म
होइन, पञ्चको बेकार गाउँ त्यो गोबर ल्याउनु, के भन्ने गङ्गाजल ल्याउनु त।
गङ्गाजल यहीँ छ सबै, यसै मैले होला हेर्नु त। हिजो लेख्नु थियो नि गङ्गाजल,
यो घरमा छैन गङ्गाजल त।
घरमा त यहाँ कोही कहाँ जाने पो गङ्गाजल होस् र मागम र कसो सिम।
छ माग्नु त।
ल गाइज, हामी नन्दाको इन्ट्री भइसकेको छ। नन्दा बल्ल आउनुभएको छ। हिजो राति माइजू घर बसेर माइत आउनुहुन्न, माइत अर्को दिन बासी भएर आउनुहुन्छ, बल्ल आउनुभएको छ।
त्यो पनि माइतै हो बुढामा होला।
पनिजी आइसक्नु भएको छ। हामी चाहिँ अब मेरो चाहिँ यता देउरानी रेडी भइसकेको छ, म चाहिँ अब रेडी हुन्छु र पिण्डदानको लागि चाहिँ मैले खिर पकाउनु पर्ने छ। सो गाइज, हेर्दै जानु ल भिडियो अन्तिमसम्म। घर चाहिँ यस्तै अस्तव्यस्त छ। सो गाइज, मैले चाहिँ साडी लगाइसकेँ, अनि बुढा चाहिँ यहाँ कुर्ता लगाएर रेडी भइसक्नु भएको छ। अनि म चाहिँ पिण्डको लागि यता खिर पकाउँदैछु। अब हाम्रो चाहिँ पूजा सुरु हुँदैछ। मलाई त केही पनि थाहा छैन, यो माइतमा कहिले नगरेको, अब यहाँ चाहिँ फर्स्ट टाइम। बुढा चाहिँ भन्नुभयो पुरा एकदम कट्टर हिन्दू रे बुढा, अनि त्यही भएर चाहिँ पण्डितजीलाई बोलाउनु भएको छ। अनि त्यही अनुसार चाहिँ पूजापाठ हुँदैछ। सो गाइज, ल यो गिट्ठाको पनि अचार बनाउने यो गाइजहरू होइन। यो गिट्ठा चाहिँ माइतबाट लिएको गिट्ठा चाहिँ थोरै होला जस्तो पो लाग्यो त। अब त यहाँ चाहिँ
नगरे लखनऊ नगर इन्दिरानगर ये वाला स्थानीय पुण्य ये वाला पुनः ये वाला स्थानीय पुण्य
पिण्डको लागि फर्स्ट टाइम खिर पकाएको, गल्ती भएछ है।
तामा के अरे पितलको भाँडामा पकाउनु पर्ने रहेछ, अब थाहा भएन।
यो लैजानु
ल यो खिर के गर्ने तपाईँलाई?
तपाईँहरूले खाने यो घरकाले प्रसाद।
ए हामीले खाने हो? ए छोरा बुहारीले मात्रै कि छोरीले कस्तो?
छोरी होइन, छोरा बुहारी हो।
छोरा बुहारीले मात्रै खाने। ए
थोरै चिनी दिनुहोस्।
चिनी कस्तो पानी कागजमा राखेर कि हात जान्त ल्याउनु त डोलुमा
यहाँ हात आयो,
यो राख म त किचनमा।
यो ढाकेर राख्नु, हामीले खाने चाहिँ कता राख्ने हो? यो चाहिँ पिण्ड बन्दैछ। मलाई त यस्तो पूजाआजा केही थाहा छैन। एकखेर खिर पनि चलाइदिनु होला त।
यसमा घिउ हालेको न?
अँ घिउ राखेको नि। खिर पकाउनु जाने हो, मिस्टेक गरेछु कि त्यो भाँडो अब त थाहा भएन। हेर्नु मगर पर्ने अब मेरो माइतमा यो केही हुन्न यस्तो फेरि बाहुन राखेर। बौद्धिस्ट लामा हो फेरि, बौद्धिस्ट हो तरिकाबाट हुन्छ क्या, बौद्धिस्ट तरिकाबाट हुन्छ कि मेरो माइत।
तपाईँ लामा छोरी हो?
लामा छोड्दैन तर हाम्रो यस्तो मर्दा पर्दा लामा हुन्छ क्या, छुट्टै बौद्ध वापा भन्छ।
अच्छा तपाईँ बौद्धको लामा हो।
अँ त्यही भएर अब थाहा छैन।
ल बनाउनु, औँठी खोल्नु, औँठी खोल्नु, एउटै बनाउनु, औँठी खोल्नु त पिण्ड बनाउनु,
पिण्ड पिण्ड बनाउने के गोलो बनाउने।
थोरै छोडेर एउटा पिण्ड बनाइदिनुहोस्।
खिर चलाउनु त, चलाउन त यस्तो खिर खिर चलाउन त।
बनाउनु बनाउनु बनाउनु, थोरै छोड्नु, थोरै छोड्नु, थोरै छोडेर एउटा पिण्ड बनाउनु,
के गरेको रञ्जनाले? भाउजूलाई उहाँ त खिर चलाउनु भन अरे, भन्नुहोस् त।
बनाउनु बनाउनु, थोरै थोरै एउटा बनाउनु, बस एउटै बनाउनु। ल दुई हातले बनाउनु, एउटा हात भएन, जान्ने दुई हातले बनाउनु।
केटा जस्तो केही नचिन्ने त लाग्छ नि। म त
अब यो सबै सोरेर यसो भएर उता बचेको अरे कहाँ भ्याउने हो?
भे यो पूजा अब हँ
अरे नहीं, यो सोरेर यहाँ राख्ने। ल हात धोएर आउने।
बस्नु चाचा यसमा कुर्सीमा।
दुईटा हात त्यहाँ फेरि टाइट होला त।
ल त्यो कम्मरमा भुसेडेको बाहिर फ्याँक्नु,
बाहिर कता फाल्ने?
उतै फ्याँक्नु,
ए यहीँ राखिदिउँ।
त्यही राख्नु। ल
ए के हो र त्यस्तो?
रक्षाको लागि।
ए हाम्रो ससुराबा आइसक्नु भएको छ। हेलो भन्नु यता, हेलो गाइज भन्नु, ओ my God भन्नु यहाँ क्यामेरामा। को हुनुहुन्छ यहाँ? तपाईँको साथी हुनुहुन्छ, बोल्नु न ल, केही भन्न चाहनुहुन्छ?
आज चाहिँ भाउजूको वर्षी सालभरको अनि सबैलाई सबै आउनु आएन अझै त, सबै छोरा बुहारी सबै बसिएको छ।
अँ अँ
बाँकी बाई बाई।
ल ल ऊ लाउनु, औँठी लाउनु,
ठिक भन्नु हो, आउने रहेछ बोल्नु।
औँठी लाउनु।
खतरा हुनुहुन्छ, खतरा।
We are very good Indian army.
ल
Indian army.
गर्नु,
Nanda Bahadur phone गर्नु।
पिण्ड उठाउनु।
नन्दबहादुर पनि आउनुभएको छ कन्ने। यता बस्नु, यता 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 कुनामा आएर बस्नु त, यहीँ बसेर पूजा हेर्नु अब के भन्ने।
ल ल यो चन्द्र हात पिण्ड लाउनुहोस् यो पिण्डमा।
ल हामी चाहिँ देउरानी जेठानी यतापट्टि काम गरिरहौँ, दुई बेला चाहिँ पूजा गरिरहन्।
ल ल ल यो बायाँ हात हटाउँ, बायाँ हात हटाउँ, बायाँ हात।
हाम्रो चाहिँ काम गर्ने देउरानी जेठानीको चाहिँ कामै सकेको छैन बिहानबाट।
ल ल यहीँ छोड्नु, दुई भाइ छोड्नु। माध्यम माध्यम माध्यम।
मेरो कामै सकेको छैन। मैले चाहिँ पिण्डको लागि खिर बनाएँ होइन गाइज। अब चाहिँ यहाँ यो चाहिँ सबैको लागि चाहिँ खिर पकाउँदैछु। यो भोरिन्छ कि भनेको, यो चाहिँ भोरिने भयो, भोरिन्छ जस्तो लागेको छैन। यता चाहिँ मैले गिट्ठा उसिनेको छु, सब्जी मेरो बनिसकेको छ। ए यो चाहिँ पिण्ड बनाएर बचेको छोरा बुहारीले खाने रे, यस्तो रहेछ, केही थाहा छैन। के अरे चलन चाहिँ हिन्दू चलन भनौँ न। एउटा भाँडा माग्नु पर्ला जस्तो। फेरि यो ढोगेर म छुट्टै ढोग्दा भने फेरि ढोग्नुहोस् रिटर्न।
ल आउनु दुईजना।
ए हामी पनि हो। ए ल ल तपाईँ क्यामेराम्यान बन्नु। ए कुमकुम त्यो उता खिर हेर्नुलाई उम्लेलाई ग्यास धिमा गर्नु त। के गर्नु पर्यो? हामी कता बस्ने हो?
उठ्नु त दुईजना उठ्नु त।
कता बस्ने?
आइज जा।
कहाँ?
ल ल ल आउनु।
मिनालाई भनेको जा भने।
त्यो भिडियो बनाएर
ल बस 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 बस।
बैठो।
पल्को पल्लु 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 पल्लु
इधर ही बैठेंगे हम तो।
ए चुन्नी।
पल्लु पल्लु
यहाँ राख्नु पर्यो टाउकोमा।
पल्लु राख्नु, पल्लु
पूरा लङ भिडियो बनाउने हो र?
पल्लु राख्नु, पल्लु
हाँ लङ।
कोही लङ खिचिदिनु एक दुई सेकेन्ड।
के गरेको भिडियो बनाएको टाइमै भएको छैन बल्ल त।
बुढी औँलाबाट भनेर टाउको राख्नु, टाउको राख्नु।
वहाँ त ठोकिएन।
आफूले हात जोडिदिने, आफूले टाउको खुट्टा धोएको नहुने, हात जोडिदिने बस। बस ल आउनु। भयो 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 भयो। यता राख्नु, यता राख्नु, यहाँ राख्नु, पछि गाईलाई खुवाउनु।
गाईलाई।
अनि जति पनि घरमा खाना बनाएको छ ल्याएर पहिला पितृलाई चढाइदिने हो।
जम्मै बने छैन अब बनेपछि।
त्यो बनेपछि सबै पहिला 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 निकालेर पितृलाई, दोस्रो निकालेर गाईलाई, कुकुरलाई, कौवालाई, सबैलाई।
हजुर। त्यो त थाहा। ए ए
ल ल अब
होइन को खान्न छत छत राख्नु।
नै राख्ने छोटमा।
त पार्कमा गएर राखिदिनु,
एक
ए अँ
कौवा सौवा राख्नु।
रुपियाँ राखेको थिएँ,
अँ
मम्मी पनि त्यहीँ घुम्नु जानुहुन्छ बढी।
अँ
उही पार्कमा
ल पूजा चाहिँ भ्याइ। अब हामी चाहिँ टिका लाउँदै, टिका लाउनु, टिका लगाएर
यो फुल फ्रिजमा राखिदिनु, यो फुल
हजुर हजुर हुन्छ।
केही नै टिका मात्रै लाउने आज
फ्रिजमा राखिदिनु।
ए ए ए ए
खाना
ओम जयन्ती मङ्गला काली भद्रकाली कपाली दुर्गा क्षमा शिवधाती शिव सुधा नमस्ते पितृ देवता रक्षकम राजा दाइनो ग्रह शान्ति हुन् नित्य देवस्थान नमः। उसमा ल यो प्रसाद
तपाईँलाई ल्याउनु आउनु त होइन?
नमस्कार।
ऊ त्यहाँ तल
ओम जयन्ती मङ्गला काली भद्रकाली कपाली दुर्गा क्षमा शिव।
उसलाई बोलाउनु
गुनगुनलाई
दुध दिनु पठाऊ,
दुध लिन
चिया बनाउनेलाई नि सबैलाई। बाजेलाई चिया पिलाउनु नपिलाउने र
दोकान।
ल
दोकान त नि
हेर
हेर त म जान्थेँ।
अहिले यो अरू पछि खानु है, यो अहिले राख्नु
ए
म झन् खाएको रहेछु।
प्रसाद दिएको यो के अरे पछि केरा हो दिने, केरा हो दिने, फल दिने हो, फल रहन्छ त यो दिएको, यो पछि खानु, अहिले दिएको मात्रै हो।
ए मैले पनि खानु थिएँ।
ए हामी सबै चढाउने त्यहाँ, यो सबै चढाउने हो अहिले पछि खाने।
खाने हो पछि,
यो अहिले चढाउने
तपाईँले खाने हो पछि, खानालाई दिएको तपाईँले त हुन्छ, तपाईँले छोरी तपाईँले त हुन्छ, यहाँहरूले चाहिँ यहाँ चढाइसकेपछि सबैलाई
अहिले नखाने, पछि हाने।
उ त्यो अर्कोमा राख्नु त, उ त
नखानु भन जानु।
एउटा दिन त
ए फुलसित राख। हामी दुई बहिनीको यो बुने बुढीले बिना फुलको राख्नु जग्गा राखेर
यो फुल भोलि यता काम आउँछ, यो सबै काम
अहिले फल चढाएपछि खाने।
होइन, कुरो बुझ्नु भएन।
ए ए कन्यालाई टिका।
यो मैले प्रसाद तपाईँलाई यो फल दिने हो, फल आएको थिएन त, अनि त्यो यता खोयाको हुनु पर्थ्यो, यो बेसनको आएछ फल त्यस्तो भयो।
अँ हजुर हजुर।
त्यो हुँदाखेरि त्यो पछि खाने हो, तपाईँले त प्रसाद त्यति प्रसाद पछि खाने हो।
ए
अनि यो चढाएको पनि खाने हो, अनि त्यो चढाएको पनि खाने हो पछि।
पछि कहिले पछि?
पछि
त्यो त कहिले पछि?
आज अहिले सबैलाई यहीँ सबभन्दा पहिला पितृलाई खाना चढाइदिने, गाईलाई
आजै सबैलाई खुवाएर प्याएर। हजुर।
खाना चढाएर।
दिने, कुकुरलाई दिने, कौवालाई दिने, यति गरिसकेपछि आफूले खाँदाखेरि त्यो पनि खाने भनेको।
ए अँ उसको बाद। ए ए ल ए ए
किनकि अहिले त्यो प्रसादको फलहरू दिने हो के अरे, फल हो या खोयाको मिठाई हो या उसको मिठाई ल्याउनु भएछ कि
हजुर हजुर। तपाईँले खानुहुन्छ बाजे?
उहाँ त तपाईँले त हुन्छ, तपाईँले छोरीलाई तपाईँले
हामी छोरा भएर ल्यायो क्या
देवर हुन् देवर, देवरले
देउरले हुन्छ, त्यो
हुन्छ के?
खान्छ।
श्राद्ध गर्नेले नखानु भएको। ल।
पूजा कार्यक्रम सकेर पण्डित बाजे अब झोला बोकेर हिँड्नुभयो। हाम्रो चाहिँ भोलि हुन्छ अरे हवन, भोलि 7:30 बजे।
युट्युबर हो अभी सब्सक्राइब किया नहीं हमें तो मालूम ही।
ल ससुराबाले पुरीको लागि पिठो मुछ्दै हुनुहुन्छ। हो देखाउनु पर्दैन क्यामेरा, यहाँ देखिया देखाउनु पर्दैन, उठाइ उठाइ देखिया। यहाँ चाहिँ देउरानीले अचारको लागि आलु र गिट्ठा
एक नम्बरको ब्लगर हुनुहुन्छ चाचा तपाईँ।
काट्दैछिन्। यहाँ नन्दाखेरि गेम खेल्न नपाएर
यसो यसो गर्नु, अलि यसो यसो गर्नु।
माइत आएर कोही गेम यसो सगरन भनेको आएर गेम खेल्ने मान्छे आनन्द यस्तो छ। बल्ल मैले चाहिँ भर्खर काम सकेँ पकाएर, अब चाहिँ अचार बस मोल्नु छ मेरो काम भनेको। अब पुरी भनेको नन्द बहादुरले बनाउँछ, म चाहिँ बसेर खाने हो।
यही कर सकते हैं।
फाइनली चाहिँ खाना सब बनिसकेको छ। अब चाहिँ बुढा चाहिँ पहिला यो बनेको खानाभरि पहिला चाहिँ हामीले पितृलाई मम्मीलाई नै चढाउने हो। त्यहाँ यहाँ हामीले चाहिँ पुरी पहिले बनिसकेको छ। यहाँ छोला यता सब्जी छुटलाई उहाँ सब्जी खिर राख्नु हो त सब्जी हो चढाउनु। छोरा ठिक छ कि अझै पानी राख्छन् छोलालाई? बस हा छोला, अनि नाकले थाहा पाइन्न। कुमकुम आए, कुमकुम नन्द आएर केही पनि काममा सहयोग गर्नु भएन, बसेर चाहिँ गेम खेलिरहनु भयो। यता मेरो बहिनी दिव्यांश बाबु, बाबु पनि भएको बाबु हाम्रो घरको बल्ल आउनुभयो, घरको देवरानी यहाँ इन्ट्री भएको छ। बल्ल बल्ल फोन नम्बर पनि ओहो नपाएर गब्बसिम रहेछ बल्ल। अनि यता हाम्रो पुसैज्यू, हामी चाहिँ यता खाना सब चढाइसक्यो।
कसैसित बोल्न बोल्नु न।
फोनमा बोल्न लाल लाग्छ अरे, बुढो भएर पनि।
दाजुभाइ दिदी भने कसैसित होइन क्या, कान्छाले लौली भाउजू, ए भाउजू दाइसित बोल्नुभयो, ए बोल्नु भन्नुभयो र मैले लौली दिएर दाइसित बोल्नु।
ए भगवान्, के सोध्दा पर्छ लाज लाग्ने। ल कन्नेको एउटा खुट्टा हो कि दुईटा खुट्टाको कसरी हो र?
दुईटा।
त्यो हो त किचड हुन्छ भने उता हिँड्नु भनेको थिएँ कि मैले।
तिमीले होल्ड गर, यस्तो यस्तो होल्ड गर खुट्टा। हो
त यति यति हो कि 10 चुरो
हाम्रो बुढाबाहरूलाई खुट्टाको औँला ढोगेर पानी खान्छ कि
हो गया
बस भयो, एकखेर भयो हुन्छ।
ल तुम भी बैठो।
बहुत ज्यादा गन्दा,
इधर आयो।
अलि बेसी धुनु।
अर्को
खै कहाँ गई?
तिनवटा।
गब्बुले नि होला नि,
इधर बैठ।
गपुले
गबुली नि हो।
गब्बो
ए यसलाई देखाउन पर्यो फेरि जान्दिनँ त, बोलाउनु छिटो।
त्यत्रो धेरै मैल झरो।
इनके पैर तो और
छि अलिअलि खाएछ।
नहीं कपू आओ इधर।
के नाम त्यस्तो नङ पालिस लाए चाहिँ कानले।
त्यही पनि दाइले फोन गर्न भ्याउनु नगर, यस्तै पर्दा मात्रै हो दाइसँग।
प्यास लगा था क्या तुमने? तो बहुत ज्यादा पानी पी लिया।
हाँ तो हम बैठो वहीं पर।
भयो भयो भयो।
अर्को।
को कान्छी उता काम गरेछ।
नम्बर भन्नुहोस् त।
9 4।
94 बाबा नि।
नमस्ते अङ्कल।
रुक्नु ल्याइरहु,
880881 880881।
यहाँ बस।
कुमार दक्षिणा।
सेफ छ।
अब टिका लगाएर दक्षिणा दिने, पहिला ढोग्नु न।
हाल त मिस कल हाल त मलाई। कस्तो छ यार यो त।
देखिए इधर, देखिए इधर पानी भिडियोमा त ब्लग्समा त हाल्नु पहिला, यो त मेन चिज हाल्नु न।
म त उल्टी मलाई त उल्टी होला त्यो भयो बिरुले।
What is this? Kumar
What is this? कसको यो?
कन्याहरू गएको थियो सफा खुट्टा, यिनीहरूले झोरो झोरो खाएको थियो, मलाई उल्टी होला। सासुआमा आउनु भएको छ एक्लै। खोइ त ऊ चाचा जानुभयो छोटो न?
एक्लै आउनु भएको।
ए एक्लै आएको?
पानी
लगाइदिनु टिका। अँ तपाईँ लाउनु न, म दिन्छु सबभन्दा।
यसपछि खाना खान सकिन्छ होला।
अब खाना खान
अँ तपाईँले त खाएको खाइदिँदा म टिका नलाइकन।
यहीँ।
टिका लगाइदिनु न तपाईँले।
गुनगुनलाई लिएर आएको हो नि त। गुनगुन पनि नेपाल। ए
नमस्ते नमस्ते।
ल
जसरी भाइ बहिनी सब खुसी।
भयो। अब त तपाईँ अब मिनालाई विष्णुलाई लगाइदिनु टिका। अनिखेरि सृष्टि घर कि आयो कि नि त, अब हामी त खानै पाउन्न मैले त। ल चाचीले, ए साँच्ची ल टिका लगाइदिनु अनि पैसा दिनु अहिले। ल दिनु पैसा, ल उतै राख्नु।
बहिनी भैया
छोप्नु त, छोप्नु यसरी यहाँ देखिसक्यो।
यी पैसा निकालिदिन्छन्। ये
पैसा ल्याउँदैछन्
200 को नोट।
यिनको देख्दैन बोल्दै दोस्रो नोट दक्षिणा दिनुपर्छ क्या।
पर्दैन।
आउनु क्यामेरा।
चप्पल दिखा नहीं सकते।
दिखा क्यों नहीं?
भयो।
धेरै भयो।
यसो उभिन भनेको उही गएर कोचरक्कै लगाइदिएर बिचरालाई। लौनु
ओए
ए, सालीलाई पनि हो।
पर्दिन तपाईँले त, पर्दिन के
पर्दिन, टिका मात्रै हो।
पर्दिन के।
खै त खाएको ज्योतिहरूले, ज्योति के गर्नु के गर्नु नाम पनि बिर्सिन्छ।
के खान्छ झोल?
कन्यालाई भयो खाएर के खाने हो?
झोल
छोला। नानीले नाम के हो छोरीको? रेहा। कतिमा पढ्नुहुन्छ?
5मा
ल के ला हाँस्ने?
एकमा लगाइदिएको के
एकमा यहाँ त्यही त हो नि बोर्डिङ स्कुलमा। के खाने हो के ल्याइदिउँ?
कोरी के मानेमा लगाइदिउँ कि तर अहिले पास भएर एकमा चढेको।
इन्डियाको ठाउँ बिस्तारामा बसालेर बहिनीलाई खाना खिलाउँदैछु। धेरै ठाउँ भएर खाना कस्तो बन्यो बहिनी?
खाना एकदम टेस्टी बन्यो,
साँच्चैमा
एकदम मिठो बन्यो।
ओ my God, म त मक्खै भएँ। खाना चाहिँ साँच्चैमा यस्तो मिठो बनेको छ, टक्क चटनी पनि टक्कको, छोला पनि ठिक्कको, सब दामी सब्जी पकाएको थियो खानावाला चाहिँ।
यिनी नानीहरू उठ्छन्
चाची र दिदी भएर चाहिँ यता बस्नुभएको छ। भित्र नबसेर किन बाहिर बस्नुभयो त?
बाहिर बस्नु मन लाग्यो।
यो त सब्जी फालेर यति नखाएर। ल यता चाहिँ टक्क ठक्क ठाउँ धेरै भएर कचककुचुक परेर खाना खिलाउनु पर्यो यहाँ सासु आमालाई, आमा दिदी भान्जा, यता हाम्रो माइजू आउनुभएको छ, बुढो सुत्नुभयो र मनिष देवर सबै चुप्नु। यता हेर्नु यहाँ
युट्युबर हो क्या?
युट्युबर हो के, कसैले पनि भिडियो नहेर्ने खाले युट्युबर के, भ्यू चाहिँ नआउने।
अरे इधर यूट्यूबर है ना, तुम्हारे दोस्त लोग को बोलो सब्सक्राइब करने के लिए। हैं?
घर जान थाल्नु ह, घर जान थाल्नु ह तपाईँ।
तो पखाल्नु चाचा, पखाल्नु त आटा, ए आटा आलु आलु पखाल्नु त एक पानी।
अच्छा अच्छा ल
ल
खाना बन्न कहाँ छ क्या? पहिले नि त मन्दिर जानलाई तक्रिनु भयो जुत्ता लाएर। उही पानी उही आउँछ, उही छ धारो।
को
हो नि हो। खाने
छान्ने छैन।
खाने
मैले गर्दै राख्नु
हो ले।
चाचा सुत्नु भएन। र यहाँ चाहिँ नन्दले यहाँनिर मन्दिर खाना बाँड्न लिएर हाम्रो सासु आमा, यहाँ दिदीले चाहिँ खाना बनाउँदै हुनुहुन्छ।
हामी कोही पनि सुत्दैन।
यहाँ अर्को हाम्रो खाना कति बचे है? छोरा छोरा नि त बाँड्ने हो क्या, छोरा र खिर कति बचे है?
छैन धेरै त।
आज हाम्रो नन्दले आफ्नो मम्मीको नाममा आफ्नो खर्चबाट पुरी सब्जी बनाएर बाँड्नको लागि चाहिँ बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ पुरी हल्का बनेको छ, उता चाहिँ ससुराबा र सासुआमा चाहिँ प्याक गरिराख्नु भएको छ।
चाय दिवानी हो तपाईँ?
कपु
बहुत दिवानी चाय पिउनु।
छोरा।
ल साँझको 6:30 बज्यो, हामी चाहिँ मन्दिरमा खाना बाँड्न जाँदैछौँ। ससुरा बाजे अगाडि अगाडि झोला बोकेर। ल सासुआमा घर जानुहुन्छ, हामी चाहिँ मन्दिर जानको लागि यत्तिका धेरै भएर हिँडेका छौँ। यहाँ अगाडि हुनुहुन्छ अलिकति सासु आमा र म चाहिँ पछाडि पछाडि छौँ। म चाहिँ फर्स्ट टाइम होइन, कतिखेर बाँडियो सासु मम्मीसँग बाँडेको पहिला पहिला, नन्दसँग चाहिँ आज फर्स्ट टाइम हामी चाहिँ बाँड्न जाँदैछौँ मम्मीको नाममा पुरी र सब्जी। ल हामीहरू अटोमा बसियो,
चाचा ल्याउनु त्यो झोला।
अटोमा बसियो बरिलै। र ट्याक्कै चिनेको भैया मिल्नुभयो।
यता तेल ए लोड होला कि फेरि आफू साइड साइडमा।
नलोटे लोटिन्न,
हेर त यिनको त पुठा आधी बाहिर निस्क्यो है।
हेर्न यहाँ क्यामेरामा पुठा महावीरजी हनुमान मन्दिर आयौँ हामीहरू चाहिँ। ल हामी झऱ्यौँ अब। ल आउनु छैन मान्छे त यहाँ बाहिर खान अलिअलि त्यसलाई यही त हो, कता र फर्केर जानुपर्छ क्या उतै। ऊ त अलिअलि छ नि त, हुन्न यति त।
वो क्या बोल रहे हैं अंकल जी, सुन के आओ जरा तुमको। वो जो बुला रहे क्या बोल रहे हैं?
अरे भने खान आओ।
पछाडि यताबाट लिन आओ भनेको।
ल यहाँ हामी पुरी सब्जी बाँड्न आएको, यहाँ त कोही पनि मान्छे छैन भाइ, कसरी बसेका।
के गर्ने अगाडि जाने अझ हेर्न? उता खानुको लागि अगाडि मान्छे हेर्न त, उता आउनु उता अगाडि।
चाचा छोप्नु त मान्छे छैन त। पछाडि हेर्नु न तिनटा।
यति तिनवटा भएर के गर्ने, अगाडि जाऊँ न अझ उता उता उहाँ बस, रुक्नु न अहिले।
अंदर बैठो।
आमा भदैनी दे रहे।
ए अब जति नै आउँछन्। ल अब यहीँ भ्याइनु, उता पछाडि नखानु। दे सिस्टी पार्दा।
पैसा लिने यिनीहरू लेखेनन्।
अच्छा ये देखो वीआईपी खाना नहीं ले रही है।
जाम अगाडि जाम।
जम।
क्या?
अरू
ओहो मन्दिर भोलिबाट हाम्रो बल्ल खुल्छ आज जम्मै पूजा गर्न। हाम्रो भोलि हवन भएपछि
मलाई
ल ल हाम्रो हवन भएपछि बल्ल भोलिबाट पूजा खुल्छ साथीहरू। अहिले आउँछन् के?
पूजा गर्न आएका होलान्।
हाम्रो नन्द यहाँ पुरी सब्जी बाँड्न आएको, यहाँ चाहिँ कोही छैनन्, यहाँ चाहिँ लिन आउनु जस्तो। अब बाटोमा हिँड्नेहरूलाई बाँडिदिन पर्यो।
यहाँ बिहिबार आम प्रसाद बाँड्नेवाला मन्दिर हो कि?
ए ल अब जसलाई मिल्छ भयो। कति दिनु रहेछ
उता तिनलाई दिएर आउनु, तिनलाई दिएर आउनु, तिनलाई दिएर आउनु, तिनी बाजेलाई दिएर आउनु।
लिन्नन्?
त्यो केटीले त लिएर गयो।
भोक लाग्यो घर घर खान्छ गरमा गरौँ दिनु।
तिनलाई दिउँ, तिनलाई दिउँ।
अब चाहिँ कोही मिलेन दिन्न त गए।
उहीँ जान पर्ने थियो कि हनुमान सेतु होइन?
अँ के
छोड़िए, आपकी बस की बात नहीं है।
अँ भैया प्रसाद हामीले चाहिँ रिक्सावाला भैयालाई दिइयो। आइया मलाई जत्रै हाँसो लाग्छ। यो फाइनली मेन पाहुना बल्ल आउनुभएको छ रात परेपछि के, हामी दिनभरि वेट गरेको रात परेपछि आउनुभयो। त्यही पनि खाना खाना मान्नुहुन्न अझै। खोजी खोजी भेटाएको न यहाँलाई हामीले फोहोर किरे भन्दाखेरि कहाँ कहाँबाट खोजी खोजी फोन नम्बर लिएर आएर भेटाएको के, बल्ल जान पहिचान। साल भरपछि भेट भयो फेरि, ठ्याक्कै साल भरपछि भेट भयो। सो गाइज हामी चाहिँ मन्दिरदेखि खाना बाँडेर अनि हामीले जो जसलाई बोलाएको पाहुनाहरू चाहिँ सबै आउनुभयो। अब भुलचुक माफ भन्दा चाहिँ हामीले चाहिँ अब जसो जानेको थियौँ त्यस्तै गरेर मम्मीको वर्षी तिथि होइन। आयो अब चाहिँ साँझमा यति चाहिँ केही पकाउनु पर्छ भन्नुभएको थियो मेरो आमाले, नै भने चाहिँ एक छाकी हुन्छ, त्यही भएर मैले चाहिँ सिन्कीको झोल बनाउँदैछु। अरू चाहिँ सब खाना बचेको छ, त्यही नै खाने हो। सो गाइज मैले चाहिँ भिडियोलाई यहीँ एन्ड गर्न चाहेँ। हामीहरू भेटिन्छौँ नेक्स्ट भिडियोमा। Okay bye bye.